ल आज चाहिँ प्रशंसाको के हो आज? के हो त्यो राजा?
Hiking hiking hiking.
कहाँ हो थाहै छैन।
डाँडै डाँडा।
लभली डाँडातिर रे भन्न अझै। आजको बना है तैँले अलिअलि है उहाँको है उकाली ओह्रालीको
यो मोबाइलबाट
होइन।
आफ्नो मोबाइलबाट।
यसरी खाँदै आरुसी चाहिँ नि पुऱ्याउन जाने लाग्यो। ल फर्स्ट टाइम सेन्ट मेरी जाँदैछ है। ल ल ल। नानी
भएकै हो कहाँ?
यो चोकको चाहिँ अलिकति राम्रो आउँथ्यो। यस्तो बाटोबाट हिँड्नुपर्छ। हेरेर आइज स्कुल। उहाँ गेटबाट देखाइँदैन। ओ त्यहाँ गयो त्यो त।
मैले उसो देखाएन तर।
Hi guys, welcome back to हाम्रो आन्टीको युट्युब च्यानल। म चाहिँ नि जहिलेको भिडियोमा नि यस्तै हाई भन्ने गर्छु होइन। अब यो भिडियोमा नि सुरुवात मैले गरिदिएँ, अनि सुरुवात चाहिँ मैले गरेँ because अब त्यही हो, रमाइलो छ। हामी चाहिँ अब इन्भाइरोमेन्ट क्लबबाट चाहिँ नि कहाँ जाँदैछौँ?
लभली डाँडा।
उही जहाँ सक्योहरू के लभली डाँडा जाँदैछौँ अनि हाइकिङ गर्ने आज, अनि आश्रमहरूमा दान गर्ने, अनि रमाइलो हुन्छ, त्यति हो। अनि अब यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट क्लबको टोली सर यता यता सर यताबाट देखाउनु पर्छ कि यताबाट यसरी सर।
Hi sir.
यो चाहिँ अरू केही एस्थेटिक नभए नि यो चाहिँ एस्थेटिक छ है गाइस।
12। ल ल सर के एस्थेटिक पार आयो।
Guys bye bye.
हामी कहाँ आइपुग्यौँ यार?
जहिले लास्टमा हुन्छ के
ओए ओए गर्न ग फेरि।
ओइ निक्लिन।
ओए
त्यहाँ खालास के पिउलास पनि छ। खाइसेला अनि पिसेला झरिस्यो। दिदी ब्याग लिनुहोस् अनि गइजाइस्यो।
जाउँ
सर झर्दै झरी हेरिस्यो त सर। किन फलो गरिस्यो हिँडिस्यो।
ओ भाइ साहब के यस्तो गाइस सब पानी खान जम्मा भयो। ओइ ओइ म त हल्ला लाएँ, ओइ म त हल्ला लाएँ।
मिस हेर्नु काउन्ट गरौँ भनेको हल्ले हल्ले गर्यो।
ए मिस हामीलाई त भन्नु भएन है चप्पल लाउने।
मैले भनेको थिएँ यिनीहरूलाई, मैले सम्पदालाई भनेको।
बापरे ओ कहाँ पुग्ने। ल खाइ खाइ भाइहरू खाइ
ओइ मेरो मस्कारा बिग्रियो अरे यार।
खै खै देखा। ओइ जाम माथिसम्म मिस गयो। ल हिँड जाम।
फोन निकालिन।
आछु चल्दिउँ कि ल मैले लिएर आएको त फोन।
अर्को उयसको फोन के
जा जा लिएर आइज, छिटो लिएर आइज।
हेर त।
हेर्नु एउटा फेरि के भएको होला। ल चल गाइज, लड्ला चाहिँ त्यहीँ।
लड्दैन है।
Let's go, let's go.
विचार गर।
मैले भर्खर अहिले मैले बाँध्यो थियो, फेरि किन खोल्यौ त नि? पखा।
आलु खस्यो, आलु खस्यो।
पिकनिक आउनु भएको
चलम चलम,
एउटा सानो भिडियो बनाउन हुन्छ।
त्यो झर्ने बेलामा बनाउँला।
यो ट्याक्क
चारोतिर समात न। हेलो इन्भाइरोमेन्ट क्लब र हाम्रो विद्यार्थीहरू यस्तो रमाइलो गर्दै पैदल यात्रा गर्दै हुनुहुन्छ।
मेरो त्यस्तो अघि त्यहाँ उचालेको त्यहाँ हाल त्यहाँ भेरी स्ट्रङ सम्पदा हुनु बुझी।
हाम्रो विद्यार्थीसँग म पनि हिँड्न पाउँदा खुसी लागेको छ।
हजुर सर, हामीलाई हजुर हाम्रो क्लबसँग आइदिनु भयो, एकदम खुसी लागेको छ।
सुमन सर एकदम मोल मान्छे छैन, अगाडिबाट खिच न, अगाडिबाट।
सर, यहाँ पछाडिबाट खिचिराखेको सर, अगाडि जा अगाडि।
त्यो हरिदम खायो कि जानी सहयोग गर्न पुगेकै छ
सर बोतल ल्याइदिन्छु दिनु।
सेन्ट मेरिजका है।
त्यो के सरलाई मैले कहाँ सराउन के भयो?
लिएर आउँछ नि
ओम शान्ति शान्ति पृथ्वी शान्ति
सर।
शान्ति देवी शान्ति। ओम भूर्भुवः स्वं तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो।
सम्पदा
त्यसलाई त प्रिन्सेस कसलाई दिनु पनि तँलाई दिएर बसेछु अब के भन्नु।
आइया होइन, उता सिँढी थियो होइन, यता पनि सिँढी होला भनेर आइहाल्यो, लास्ट त सिँढी नै नरहेछ। कुकुर छ यता।
उताबाट घुमेर आउन सक्दैन, कति मुत्ने रहेछ यार।
यार मैले अघिदेखि यस्तो बोलाएको नि अहिलेको लास्ट भने एटिट्युड त देखाइहाल्छ नि।
भएको छोड्दे तेरो साला पाउनु न जानु भयो, छोड्दे त त्यस्तो कुकुरबाट नि यिनीहरू खाने मान्छे छोड्दे।
नबोला के।
यार किन अरे यस्तो हेप्ने के जोते नि हुँदा हुँदा कुकुरलाई पनि इग्नोर हान्छ अरे यार। कुकुरले नि औकात देखाइदिइहाल्यो नि फेरि।
फर्केर म ओह्रालोतिर जान्छु।
जुका आउँछ है एकछिन नरुक गाइस, बुझ्यौ गाइस, एकछिन रुक्यो भने जुकाले
ओइ त्यस्तो नभन्न। ओइ यहाँबाट त सिँढी रहेछ।
डरपोकहरूलाई भन्नु सम्पदाको दिदीलाई फेरि डर लाग्छ। बुझ्यौ गाइस, डरपोकहरूलाई भनिदिइहाल्यो नि फेरि। एकछिन रोक्यो
धेरै
You suck the brain out of me.
Guys यहीँ खोलिदिउँ।
आइज यहाँ खोलौँ रेड भनेर बस्नु।
यहाँ मेरो नयाँ मोजा गाइज, मेरो नयाँ मोजा
चुप लाग, सबैको नयाँ हो, चुप लाग।
यता एउटा अर्को एउटा
यहाँ
त पुरानो झन् के हुनु।
बस।
के गर्ने र अब हामी यहाँ?
Don't know.
ए जाऊ न।
सम्पदा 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 उता राख, उता लिएर जा।
हिँड्न तेरो
पढ्न लाग्छ दिए।
पढ्ने अब यसरी संस्कृत पढ्ने। अब यो भिडियो चाहिँ हाम्रो स्टोरीमा आउँदैछ। आइज न आइज, अलि यता आइज, अलि यता आइज। यो चाहिँ हामी होइन, अनि यहाँ चाहिँ क्रिस्ताको लागि ठाउँ है, क्रिस्ता है।
यहाँ परेवाको गु थियो, यसले आफ्नो हातमा दल्यो।
छ्या छ्या दिए नगर है, नगर मेरो कपडा, मेरो ट्र्याक्स। ए कस्तो म अझ डेन्जर गुनै गर्न भयो
छ्या, यहाँ न यहाँको घाँससँग हातमा दल्यो अनि त्यहाँ गएर फेरि
यार।
उता चाहिँ के चल्छ हामीलाई थाहा छैन। अनि हामी चाहिँ यस्तै पारामा हम
हल्ला नगर, अब सब फोकस।
आश्रममा आज यहाँ अवलोकन भ्रमणको लागि तपाईँहरू 27 जना विद्यार्थी लिएर गुरुहरू आउनुभएको छ। सुमन अधिकारी गुरु, त्यस्तै रिवा अमात्य पालिखे गुरुआमा र वासुदेव पौडेल। हामीहरूले के भन्छौँ? टिचर भन्छौँ, म्याडम मिस भन्छौँ। हामी हाम्रो यो संस्कृत विद्यालय भएको हुनाले हामी गुरु गुरुआमा भन्छौँ। त्यस कारणले मैले गुरु गुरुआमाहरूलाई र यो 27 जना विद्यार्थीहरूलाई पोखरा चिसाखोला वेद विद्याश्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहेँ। अब हाम्रो यो वेद विद्याश्रममा वेदले बताएको वैदिक संस्कार र पूर्वीय दर्शनको पठन पाठन हुन्छ। त्यसको अतिरिक्त अङ्ग्रेजी, नेपाली, सामाजिक, गणित तपाईँहरूले पढे जस्तै पढाइ हुन्छ कक्षा 6 देखि 12 सम्म। के के अरे?
कक्षा 6 देखि 12 सम्म गणित,
कक्षा 6 देखि 12 सम्म।
गणित, अङ्ग्रेजी, सामाजिक, नेपाली।
सामाजिक।
अब बाँकी रह्यो तपाईँहरूले पढ्ने विषयमध्ये त्योभन्दा यता अतिरिक्त के हुन्छ भने संस्कृत भाषा, व्याकरण, कर्मकाण्ड, वेद र ज्योतिष विषयको पढाइ हुन्छ। बुझ्नुभयो त? तपाईँहरूको र यो स्कुलको अन्तर के हो त भन्दा यी है मैले भनेको विषय तपाईँहरूले पढ्ने र यहाँ पढ्ने एउटै हो। तपाईँले इङ्ग्लिस माध्यम पढ्नुहुन्छ, यहाँ नेपाली माध्यम हुन्छ, अङ्ग्रेजी मात्रै अङ्ग्रेजी हुन्छ। अरू विषयको सट्टा यहाँ संस्कृत विषयहरूको पठन पाठन हुन्छ। बुझ्नुभयो त?
हजुर।
अब यहाँ हाम्रो 5 कक्षा सरकारी बोर्डिङ, सरकारी स्कुल अथवा बोर्डिङ स्कुलबाट पास भएका विद्यार्थीहरूलाई हामी भर्ना लिन्छौँ। सरकारी स्कुल र बोर्डिङ पढेको विद्यार्थीहरूलाई भर्ना लिन्छौँ 6 कक्षामा। कस्तो गरेर लिन्छौँ त भन्दा प्रवेश परीक्षा लिन्छौँ। घरमा जसले आफ्नो कपडा धोइरहेको छ, आफूले खाएको भाँडा थाल कचौरा गिलास माझेको छ, अनि जसले आफ्नो सामग्रीको संरक्षण गर्न सक्छ, त्यो विद्यार्थी मात्रै हामी कहाँ सक्षम हुन्छ। बाबाले मम्मीले सामान झोलामा राखिदिने, किताब कापी जतन गरिदिने, कपडाहरू धोइदिने, भाँडाहरू माझिदिने, त्यस्तो विद्यार्थीहरू हाम्रो स्कुलमा, हाम्रो वेद विद्याश्रममा बस्न सक्छ। त्यस कारणले हामी प्रवेश परीक्षामा आफ्नो किताब कापी कलम कपडा आफैले धुने, सफा गर्ने, जम्मा गर्ने विद्यार्थीहरूलाई भर्ना लिन्छौँ। उहाँले एसएलसी पास गर्नुभएको, यहाँ आएर 9मा भर्ना भएर 9, 10, 11, 12 पढायौँ। उहाँको छोराछोरी थिए, दुईटैलाई यहाँ पढायो, यहाँबाट एसएलसी पास गर्नु। त्यस्तै 11, 12मा बाहिर अरू स्कुल पढेको पनि यहाँ आएर भर्ना हुन पाइन्छ। संस्कृत बेस अलि कम हुन्छ, अलि मेहनत गर्न चाह्यो भने 11, 12 पढ्दा पनि संस्कृत बेस पनि पुग्छ। स्कुलमा बस्ने विद्यार्थीहरू बिहान 4 बजे उठ्नुपर्छ। ठिक 4 बजे ओमको ध्वनिद्वारा उठाइन्छ। अनि पहिला के गरिन्छ? हात हेर्न लगाइन्छ। उठ्ने बित्तिकै आफ्नो बिछ्यौनामा कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। मूले मूल भाग, मध्ये मध्यभाग, अग्रभाग, यी तिनटालाई लक्ष्मी, ब्रह्माजी र सरस्वतीको वास छ भनेर यसरी दर्शन गर्ने भन्छौँ। नुहाउनेलाई नुहाइसकेपछि अनि राति सुतेको कपडा लगाउँदैनौँ, चोखो कपडा लगाउँछौँ। त्यो चोखा कपडा भनेको अहिले उहाँ पढिरहेछन्, ऊ हाम्रो विद्यार्थीहरू किन आउनुभएको छ। तुलसीको वैज्ञानिक महत्त्व र धार्मिक महत्त्व धेरै छ। अब अनि कपडा परिवर्तन।
दिन सायङ्कालमा हामीले दुईटा तिनवटा पाँचवटासम्म भजन गाउँछौँ। विभिन्न शीर्षक, विभिन्न गतिविधिहरूको क्रियाकलाप हुन्छ। अनि हाम्रो फेरि अतिरिक्त क्रियाकलाप पनि हुन्छ। अतिरिक्त क्रियाकलापमा सबै क्रियाकलाप तपाईँहरूले जे जे क्रियाकलापहरू गर्नुहुन्छ हाम्रो यहाँ पनि त्यस्तै हुन्छ। त्यसमध्ये बढी जोड यो कविता, लेखन कला, वक्तृत्व कलामा हुन्छ। हाम्रो विद्यार्थीहरू भाग लिन कहीँ गए भने वक्तृत्व कलामा, कवितामा फर्स्ट सेकेन्ड थर्ड भइहाल्छ। एउटा एउटा त्यस्तो पुरस्कृत पनि हुन्छन्। त्यस्तो परम्परा छ। त्यो कुरा मैले यहाँहरूलाई अवगत गराएँ। अब
मैले त्यही भने अघि नै कसैलाई 2000 रुपियाँ 5-7 रुपियाँ छ भने
फोन तातेर ह्याङ भयो।
कालीकोटबाट पनि
कालीकोट, सल्यान, प्युठान, जाजरकोट, स्याङ्जा।
थापाको नि हुनुहुन्छ।
मिति देखाएर के भन्ने थियो नि सर, हजुरको फोन खै खिचिदिन्छु सर, उसो गरौँ न त।
ल, आज मिति 2083 साल श्रावण 9 गतेको दिन हामी वातावरण क्लबका चाहिँ विद्यार्थीहरू लिएर शिक्षक रिबामी, शिक्षक वासुदेव सर र म चाहिँ आज हामी चाहिँ यो चिसा खोला वेद आश्रममा चाहिँ आएका छौँ र हरिशयनी एकादशीको दिनमा आउन पाउँदा हामीलाई चाहिँ यहाँ धेरै रमाइलो लागेको छ। यहाँसम्म सहकार्य गरिदिनु हुने मिस र सरलाई म धेरै धन्यवाद भन्दै बाबुहरूको पनि उज्जवल भविष्यको कामना गर्दछु। हस्।
एकैछिन, एकैछिन। नाम के हजुर? समी थापा, सम्पदा सापकोटा। ल, आज हाम्रो पोखरा चिसा खोलामा यहाँ आएर समी थापा र सम्पदा सापकोटाले केही कुरा राख्दै हुनुहुन्छ, उहाँहरूको कुरा सुनौ।
आज हामी यहाँ आएकोमा बेसी खुसी भएमा आज एकादशीको दिनमा तुलसी पूजामा यहाँ आएर हामीलाई बेसी खुसी भएको छ। हजुरहरूले दिएको ज्ञानले पनि हामी बेसरी ज्ञानी र हुन्छ नि अलि राम्रो मानिसहरू जान्छ भनेर मन फुल देखेको छ। अनि हजुरहरूको पनि वार्म वेलकमले गर्दा हामी पनि यहाँ अलिक धेरै खुसी, एकदमै खुसी छौँ। हजुरहरूलाई पनि धन्यवाद हामीलाई यहाँ राम्ररी welcome गर्नुमा। यहाँ आएर हामीले धेरै कुराहरू जान्न पायौँ संस्कृतिको बारेमा, यहाँको कसरी पढाइ हुन्छ, शिक्षा कसरी दिनुहुन्छ भनेर हामी धेरै कुरा जान्न पायौँ। त्योमा हामीलाई एकदमै खुसी लाग्यो। हामी सबैजना वातावरण क्लबको तर्फबाट हजुरहरूलाई मनबाटै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद।
पौडेलज्यू लगायत मेरा सहकर्मी एवं मेरा प्यारा जुन विद्यार्थी नानीहरू, हाम्रो सेन्ट मेरिज पोखराको वार्षिक कार्यतालिका अनुसार म सेवा गर्छु भन्ने भावनाले नै ओतप्रोत भएर हामी धेरै सङ्घ संस्थामा छौँ। विद्यार्थीलाई पनि कसरी अगाडि बढाउने भनेर चाहिँ यो सानो क्षेत्रबाट पनि हामीले सहयोग गर्न सकिन्छ। कसरी चाहिँ हामीले त यस्तो जुन चाहिँ के त पूर्वाधार अति नै राम्रो भएको क्षेत्रमा रहेका छौँ र प्रकृतिमा पनि अध्ययन गर्दा कस्तो हुँदो रहेछ भन्ने हिसाबले चाहिँ यहाँ बच्चाहरूलाई लिएर आउन पाउँदा र हजुरहरूको त्यो न्यानो आतिथ्यताले स्वागत हुन पाउँदा हामी धेरै आभारी छौँ। र यो मौका प्रदान गरिदिनु हुने जुन विद्यालय प्रशासन एवं विद्यालयका प्राचार्यज्यूलाई पनि म यहाँबाट सम्झन चाहन्छु। सधैँ एकादशीको महात्म महात्म भन्ने वृद्ध वृद्धाले मात्र सुन्ने होला भन्ने सोच्दथेँ मैले। आज त हामी 0 to 14, 15 to 59, 60 above सबैले सुन्नुपर्ने रहेछ भन्ने कुरा यो प्रष्ट पनि भयो र यो अवसर प्रदान गरिदिनु भएकोमा म फेरि मुक्षेत्र सरलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नजिक लिएर त्यसको नजिक लिएर त यहाँ खिच्छ होइन। गाइज, मलाई मसँग एकदम नाइन्साफी भएको छ। यो दुइटैको त्यो मोही र मकै म एक्लैले भ्याइरहेको यहाँ, मलाई गाह्रो भइसक्यो।
होइन है, मेरो मफी त मैले भ्याएको हो।
मेरो नि मकै र मैले भ्याएको।
पुरै मलाई हालेर खसेको है खसेको।
त झन् पोखेको टिप्दाखेरि यसले आफ्नो पुरै हाल्यो, तेरो मात्र हालेको।
के हाल्नु भएन।
सो हामीलाई चाहिँ यहाँको खाना मिठो लागेन अनि हामी घर कति बेला पुग्छौँ, हामी कति बेला भात खान्छौँ थाहा छैन, त्यही भएर हामी चुप छ त।
ओइ, मेरो एप्पल के गरेर होला यार? मतलब मैले एप्पल खान्छु भनेर राखेको थिएँ घरमा, अनि कुहियो कि फ्रिजमा राखेको नि छैन, फ्रिजमा राखेको छैन कि बाहिर।
So guys, Rishita is missing.
पिस्ताको लागि पिस्ता पिस्ता खाम न हामीले।
पृथ्वी शान्ति होस्, जमिन शान्ति होस्, आकाश शान्ति होस्, वायु शान्ति होस्, हाम्रो परिवार सबै शान्ति होस्, हाम्रो मनोकामना पुगोस् भन्ने कुराहरू कसरी व्यक्त गर्नु हुँदो रहेछ त? सुरु गर्नु।
धन्यवाद। गुरुआमाले लिएर आउनुभयो। यत्रो व्यस्त समयमा पनि समय परिस्थितिले मैले पनि समय दिन पाएँ। म पनि धेरै धन्यवाद भन्न चाहन्छु र म पनि आभारी हुने रहेछु भन्दै त्यो लाइनबाट यता आउनु म अनुरोध गर्छु। त्यो लाइनबाट सरले प्रोग्रामहरू
पानी त्यहाँको पानी पिउनु तिमीलाई मिस।
अब हेरी चेक गर्नुपर्छ है यो बाटो अलि टर्निङमा।
सर अगाडि जानु।
ल बाई बाई मिस। ल ए फोन गरेर लिन बोलाऊ है।
Bye bye miss.
जस्तै यो नानुहरूलाई स्कुलमा लिन आउनुहुन्छ कि के गर्नु? स्कुलमै आउनुहुन्छ?
होइन, घुम्न जाने हो कि?
घुम्न पठाउने त होइन नि? होइन अरे। ल ल होइन, बाबाले होइन भन्नुभयो। हुँदैन का त्यस्तो डबल डबल
होइन कि बुझ्नु भएन कि भगवान् कसम बुझ्नु भएन।
हुँदैन त,
सर बिचरा छोड्नु
हुँदैन त। क्याप्टेन भएर तिमी त्यस्तो भन्छौ।
होइन, नसोध्नु सर, यिनीहरूलाई स्कुल।
लिन आइसकेँ। पहिला मलाई महेन्द्र पुल भन्यो, महेन्द्र पुल गएर बसेको त फेरि यहाँ हो भन्यो। अहिले फेरि यहाँ त्यसलाई लिन आएको छु स्कुलमा, त्यो भित्र छ र स्कुलमा। भोक लागिसक्यो, अब 12 बजिसक्यो। कुर्दा कुर्दा भयो त्यसलाई। आयो ल नपदियो। फेरि पर्मिसन नलिई पठाएन, बल्ल मलाई देखेपछि बल्ल पठायो। आयो, कस्तो भयो त?
राम्रो भयो।
रमाइलो भयो?
यस।
ए म त यहाँ भोकले मर्न लाग्यो। भोक लाग्यो छैन? के खायो?
खाएको त त्यति कति धेरै।
ए तिमी।